मेड इन बागलुङ मार्फत जिल्लामा उत्पादन भएका उत्पादनलाई प्रवद्र्धन गर्न थालिएको छ। आठौं बागलुङ महोत्सवमा मेड इन बागलुङ स्टल स्थापना गरी जिल्लाभर उत्पादन गरिएका वस्तुको बिक्री वितरण तथा प्रचार प्रसार गर्न थालिएको हो। शुक्रबारदेखि सुरु भएको महोत्सवमा यसपालि स्थानीय उत्पादनले स्थान पाएका छन्। स्थानीय स्तरमा उत्पादन गरेर प्याकेजिङ गरिएका मकैको आटो, कोदोको पिठो र हस्तकलाका विभिन्न सामग्री बिक्रीको प्रचार प्रसार र बिक्रीको लागि मेड इन बागलुङ स्टल छुट्याइएको हो।
ठाउँ हो नि त, अनि सबै ठाउँबाट आउनुहुन्छ मान्छेहरू। अनि मान्छेहरू आएपछि चिन्नु होला, हाम्रो यो थाहा होला, जानकारी होला भनेर हामीले यहाँ महोत्सव हाम्रो पालिकाले उपलब्ध गराउनु भएको छ होइन।
हाम्रो चाहिँ यो गाउँमा धेरै नै सामानहरू उत्पादन भएको छ, तर उत्पादन भए पनि त्यो सामानले चाहिँ बजार व्यवस्थापन त्यति राम्रोसँग पाएको छैन अनि गाउँको अर्ग्यानिक सामानहरू चाहिँ फस्टाउन सकेको छैन। त्यसैले चाहिँ हामीले त्यो बजार व्यवस्थापन हुन्छ कि भनेर यहाँ प्रदर्शनको लागि हामीले यस बागलुङ महोत्सवमा चाहिँ लिएर प्रदर्शन गरेका छौँ।
हाम्रो स्थानीय सामानहरू हामीले उत्पादन गरेर बागलुङ ल्याइसकेपछि केही हामीले सामग्री र हजारौँ मान्छेहरूलाई आफ्नो सामानहरू देखाएर मान्छेको हाम्रो सामान मार्केटहरू लिनको लागि हामीले यहाँ बागलुङसम्म लिएर झरेका हौँ र केही हदसम्म हामीले सामग्री उत्पादन गरिसकेपछि मान्छेले धेरै उत्पादन गाउँघरमा हुने र बिक्री वितरण कम हुने। त्यसपछि हामीले यहाँ जिल्लाको पर्यटन कार्यक्रम लागिरहेको रहेछ, त्यसमा हामीले लिएर बिक्री वितरण गर्नको लागि यहाँ ल्याएका छौँ।
स्टलमा हस्तकलाका सामग्री, कृषिका आधुनिकदेखि परम्परागत औजार, कृषि प्रदर्शनी, सुन्तला प्रदर्शनी तथा बिक्री लगायतका स्टल समेत देख्न सकिन्छ। जिल्लाका 10वटै स्थानीय तहका उत्पादन, कृषि उपज तथा हस्तकलाका घरेलु सामग्री बिक्रीको लागि निशुल्क स्टल उपलब्ध गराए पनि धेरै पालिकाले सहभागिता जनाउन सकेका छैनन्। महोत्सव पुस 21 गतेसम्म सञ्चालन हुनेछ। मेड इन बागलुङ स्टलबाट आयातित वस्तुको नभई स्थानीय उत्पादनको बिक्री वितरण र प्रचार प्रसार भइरहेको छ। तमान खोलाको अल्लो, उनका कपडा, तामाका भाँडा, तारा खोलाको सिस्नोको पाउडर, दाल, नाङ्ला, सिगाना, बिहुको सुन्तला सहित थुप्रै स्थानीय उत्पादन मेड इन बागलुङ स्टलमा राखिएको छ, जुन उत्पादन महोत्सवमा आएकाहरूलाई आकर्षित गरिरहेको छ। महोत्सवमा 200 बढी व्यापारिक स्टल भए पनि मेड इन बागलुङ स्टल धेरैको नजरमा परेको छ।